दर्शकवृन्द, विराटनगरकै पहिलो पडकास्ट विथ हुसेन शेखमा यहाँहरूलाई स्वागत छ। यस पोडकास्टमा हामीले एकजना यस्ता व्यक्तिलाई निम्त्याएका छौँ, उनलाई व्यक्ति भनौँ वा नारी भनौँ वा समाजले दिएको उपनाम तेस्रो लिङ्गी भनौँ। आज हामी उहाँसँग उनको जीवनको विषयमा हामी कुराहरू गर्न गइरहेका छौँ। धेरै कुरा नगरिकन कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सलमाजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
Thank you.
अहिले के गरिरहनु भएको छ?
अहिले मेरो छुट्टै टोली बनाएको छु। मेरो 10वटा चेली छ मसँग। त्यसको 10 जनाको लिडर गाइड गर्ने एउटा जस्तै घरको मुख्य आमा बाउ सर म चाहिँ लिड गर्दै गइरहेको छु। मेरो काम अहिले जस्तै अब अरूको घरमा खुसी आउँछन्, जस्तै बिहे शादी भएको ठाउँमा, छोराछोरी जन्मेको ठाउँमा दुवा आशीर्वाद दिएर नेक्लेर गरी खाने काम गर्दछु अहिले।
ओके, अब म थोरै अलिकता यहाँसँग पर्सनल पनि जान खोजेँ। तपाईँ मुस्लिम समुदायबाट पनि हुनुहुन्छ।
हजुर
तपाईँ आफ्नो धर्मको मुस्लिम परम्परा अनुसारको सम्पूर्ण कामहरू, जस्तो रमजानको महिना चलिरहेको छ अहिले, व्रत राखिरहनु भएको छ, नमाज रोजाहरू सबै गरिरहनु भएको छ, के छ?
हजुर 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 गरिरहेको छु। र स्वास्थ्य मेरो अलिकति बिग्रेको कारणले अलिकति कतिवटा रोजा पनि मेरो छुट्यो, किनकि स्वास्थ्य नै सबभन्दा ठुलो धन हो। अनि अलिकति मलाई मेरो शरीरमा प्रब्लम भएको कारणले अहिले म रोजा राख्न सकिरहेको छुइनँ।
तपाईँको फेसबुकमा पनि म एड छु, म देखिरहेको हुन्छु तपाईँलाई।
हजुर
हुन त तपाईँको मुस्लिम धर्मको पनि तपाईँ पालना गरिरहनु भएको पनि म देख्छु र हिन्दू धर्मको पनि तपाईँले पूजाआजा पनि गरिरहेको म देखिरहेको हुन्छु।
हजुर गरिरहेको छु। हजुर
अनि आस्था भनेको त एकत्रित एकातिर मात्र हुन्छ नि त, तपाईँ दुवैतिर गरिरहनु भएको छ, किन, कारण के?
होइन, यस्तो म दुईतिर चाहिँ केही पनि गरेको छैन। जस्तै म मुस्लिम समुदायको व्यक्ति, म मुस्लिम हो। म मेरो चेली प्राय सबै हिन्दू नै।
तपाईँ आफूलाई मुस्लिम हो भनेर मान्नुहुन्छ नि?
हजुर म मुस्लिम नै हो। म आफ्नो धर्मलाई कहिल्यै अधर्म बनाउँदिनँ र मान्दिनँ, किनकि अब हाम्रो मुस्लिममा जे नाजायज छ त्यो नाजायज नै हो। हरामको केही पनि गर्नु हुँदैन। म त्यसमा लागू पनि गरेको छु, म त्यसमा राजी पनि छु, किनकि म मुस्लिम समुदायको व्यक्ति, म मुस्लिम र मुस्लिममा भएको नियमलाई म कदर गरेर लगी पनि रहेको छु। र मलाई पनि थाहा छ कि मुस्लिममा के गलत हो, के सही हो, के गुनाह हो, के नेकी हो भन्ने कुरा। यो शब्दहरू चाहिँ जहाँसम्म मलाई लाग्छ, म पनि मुस्लिम समुदायको भएर मलाई थाहा छ। र दुईवटा धर्म निभाएको छुइनँ म, किन भन्दाखेरि मेरो चेली 10वटा जुन छ, 10वटामा 6-7 जना चेली चाहिँ हिन्दू समुदायको हो। उसको भिरमा, उसको लैलेमा गएर उनीहरूलाई खुसी पार्ने मेरो काम हुन्छ। जस्तै अब म मुस्लिम समुदायको भएर मात्र मेरैमा पूजाआजा अथवा रोजा,
तपाईँ धर्मभन्दा पनि मानवीय संवेदनामा बढी अगाडि बढ्नुभयो।
हजुर चित्त नदुखोस् मेरो हिन्दू जुन चेलीहरू छ त्यसको चाहिँ चित्त नदुखोस् कि मेरो गुरुआमा आफ्नै धर्मतिर मात्र लागेर हाम्रो धर्मको उसमा चाहिँ हामीलाई खुसी नै पार्नुहुन्न, यो कहाँको न्याय हो? गुरु आमा भइसकेपछि त अब हामीलाई पनि साथ सपोर्ट दिएर हाम्रो पूजाआजामा, हाम्रो धर्ममा साथ दिनु पर्यो नि। साथ दिन्छु म, पूजाआजा गर्दिनँ, टिका टालो पनि गर्दिनँ, टिकाहरू पनि लाउँदिनँ। अब कुनै घरमा गएको बेला मेरो कतिपय भिडियोमा टिका लगाएको देख्नुभयो होला, तर त्यो टिका चाहिँ जस्तै हामी कसैको घरमा खुसी भएको ठाउँमा खुसी मनाउन जाँदाखेरि चाहिँ उहाँहरूको परम्परा हुन्छ, तपाईँहरू आएकोमा हामीले टिका लगाइदिनै पर्छ। ढोलको पूजा गर्छ प्राय हिन्दू समुदायको कमिटीमा जाँदाखेरि, उनीहरूको खुसीमा जाँदाखेरि उनीहरू हाम्रो ढोललाई देउता मानेर पुज्छन्, जुन टिका लगाइदिन्छन्। त्यो टिका चाहिँ ढोलको टिका हामी सबैलाई लगाइदिन्छ। अब त्यतिखेर म लाउँदिनँ, मलाई चल्दैन भन्नु पनि मिलेन। टिका कहिलेकाहीँ अलिकति लगाइ नै दिन्छ। अनि हुन्छ।
ओके, हामी धर्मको वकालतमा धेरै नजाउँ होला। अब मैले यहाँलाई सोध्न चाहेको कुरो, सलमा जन्मिँदाखेरिको केटा थियो वा केटी?
सर्वप्रथम सुरुमा त हामी बालक भएर जन्मिन्छौँ। बालक भएर जन्मिँदाखेरि बढ्ने क्रममा एक्टिभिटी, इच्छा चाहना, हाउभाउ जुन एउटा केटीको हुन्छ हो, त्यो सारा गुण चाहिँ हामीमा भएको हुन्छ।
तपाईँमा बाल्यकालदेखि नै यो गुण थियो?
हुर्किने। हजुर, सुरुदेखि नै हामी गड गिफ्ट नै हो, हामी कुनै
किन मार्केटमा यो पनि हल्ला पनि थियो केही समय अगाडि, केही वर्ष अगाडि कि सलमा पहिला चाहिँ केटो नै थियो, कमाई खाने भाँडो बनायो,
हजुर नबुझेको मान्छेले चाहिँ यो कमाइ खाने बाटो बनाएको हो, यो कमाउनुलाई यस्तो भएको।
कतिपयले गर्छन् पनि यस्ता कुराहरू।
अहिले पनि कतिले नबुझेको, प्राय सबैले बुझेको पनि छैन, तर पहिलाभन्दा धेरै अहिले चेन्ज हुँदै गएको छ। खुसीको कुरा पनि हो, साथ सपोर्ट पनि पहिलाभन्दा अहिले धेरै निकै नै पाउँदछु। अनि अगाडि पनि आशा छ कि त्यसरी नै साथ र सपोर्ट पाउँछु। किन भन्दाखेरि त तुच्छ, वास्तवमा कुनै पनि कुरा तुच्छ वा खराब हुँदैन, तुच्छ वा खराब मानिसको सोच र विचार हुन्छ हैन। अब हामीलाई हेर्ने दृष्टिकोण जुन छ पहिला अर्कै थियो भने अहिले एकदम माया मह गरेर हातमालो गल्ला मिलेर अपनाउँछन्। किन भन्दाखेरि हामी पनि त आमा बुवाकै कोखबाट जन्मेका सन्तान हो, न त हामी धरती फाटेर आएका हौँ, न त आकाशबाट झरेका हौँ।
झरेका हुन्
त्यसैले हामी पनि तपाईँहरू जस्तै आमा बुवाको कोखबाट जन्मेका सन्तान हौँ। हामीलाई घृणा होइन, हेला होइन, माया गर्न सिक्नुपर्छ। किनकि हामी जस्तो व्यक्ति तोकिएर आउँदैन, जुनसुकै परिवारमा जन्म लिएर आउन सक्छ।
पक्कै पनि।
आज म मेरो घरमा जन्मे यसरी मलाई नमार्ने कारण चाहिँ जे जस्तो भए पनि आफ्नो सन्तान भनेको सन्तान हो, चाहे जस्तो सुकै होस्, अपाङ्ग होस्, आँखा नभएको होस्, हात खुट्टा नभएको होस्, सन्तान त सन्तान हो। अनि मेरो पनि घरमा मान्छेले बाबाआमाले परिवारले माया गरेर राखेका कारण चाहिँ मलाई उहाँहरूले चाहिँ जन्म दिनुभएको हो भनेर चाहिँ राख्नुभयो। हामीलाई हेला गर्ने मान्छेको घरमा चाहिँ धेरै नै अत्याचार गरेर हामीलाई चित्तै दुख्ने कुरा गर्ने मान्छेको घरमा फेरि छिटै पनि आएको देखेका पनि छौँ। हो, भन्नु त नहुने आओस् भनेर श्राप दिएको होइन।
श्राप दिँदै हुनुहुन्छ, श्राप दिँदै हुनुहुन्छ।
जस्तै हामीले यो सृष्टिमा श्राप दिन आएको होइन, हामीलाई त पाइला टेक्दै ठाउँ ठाउँमा नाना थरीको उपनाम सुन्न पाइन्छ, नाना थरीको समाजबाटै नामहरू सुन्न पाइन्छ, तर पनि हामी हाँसेरै उडाइदिन्छौँ। किन भन्दाखेरि आज यस्तो छु भनेर
चित्त दुख्दैन यसरी उपनाम लगाउँदाखेरि?
दुख्छ, चित्त त दुख्छ नि, तर चित्त दुखेर पनि जे गर्छ उपरवालाले, अल्लाह या भगवान्ले विचार गर्छ भनेर चाहिँ माथिको भगवान् अल्लाह माथि नै छोडिदिन्छु।
भगवान्माथि छोडिदिनुहुन्छ। अब मैले सोध्न चाहेको अर्को प्रश्न यहाँलाई, तपाईँ बाल्यकालदेखिको र यो तपाईँको जुन चेन्जेस भयो, यो टर्न लिनुभयो होइन, जेनेटिक चेन्ज गर्नुभयो अथवा जेनेटिक त भित्र नै थियो, आफ्नो बडीलाई चेन्ज गर्नुभयो होइन, शरीरलाई परिवर्तन गर्नुभयो, त्यति बेलासम्ममा तपाईँको सबैभन्दा बढी दुःखद क्षण के थियो?
हजुर हजुर,
मैले यो पनि सुने तपाईँको परिवार नै एकदमै गरिब परिवारमा तपाईँ जन्म लिनुभयो, तपाईँको मम्मी पसल गर्नुहुन्थ्यो के समथिङ होइन,
चिया पसल आलु चप पकौडा बेच्नुहुन्थ्यो, म स्वयं त्यही पसलमा बस्थेँ।
अनि चिया पसल थियो यहाँको, आलुचप पकौडा बेच्नु।
हजुर,
त्यति बेलादेखिको सबैभन्दा दुःखद क्षणलाई सम्झिनु पर्यो भने कुन क्षणलाई सम्झिनुहुन्छ? आज राख्नुहोस् जनतालाई, आम सर्वसाधारणलाई तपाईँको सङ्घर्षलाई बुझ्नुपर्छ।
हुन्छ। म सुरुदेखि नै कुरा गर्नुपर्दा चाहिँ मलाई मेरो बाबाले कति ठाउँमा काम लगाइदिएको। त्यतिखेर बाउ घर परिवारको अगाडि त मलाई छोरै मान्छे देख्थ्यो, तर छोराको मनको भित्रको भावना इच्छा के छ भन्ने कुरा चाहिँ बुझ्ने थिएन। कसैको पनि परिवारले बुझ्दैन, हतपति चाहँदैन होइन, यसरी बदलियोस् भनेर।
चाहँदैन नि त छोरो यसरी बदलियोस् भनेर।
तर त्यो बदलिने जुन भित्रको मनमुटुको चाहना जुन हुन्छ, त्यो चाहना उपरवाला भगवान्ले हामीलाई जन्माउँदैखेरि आमाको कोखमा आउँदैखेरिको जुन मनमुटु हुन्छ त्यो त त्यतिखेरैदेखि नै हुन्छ नि त। हामी पनि त आफ्नै मनले यो कमाइ खानु बाटो बनाएर मान्छेको अगाडि हाँसोको पात्र भएर बनेर यसरी सारी चोलो लाएर अर्काको घरमा ताली बजाएर त्यस्तो गरी खाने ऊ त आफूलाई पनि त इच्छा छैन नि। तर रोजी रोजगार छैन हाम्रो, पढाइ लेखाइ छैन, साधारण मान्छे व्यक्ति हो म चाहिँ, म पढे लेखेको पनि छैन।
मतलब स्कुल जानुभएको थिएन?
स्कुल जानु चाहिँ गएको, सरकारी स्कुल राधाकृष्ण स्कुल चाहिँ 3-4 क्लास पढेको। त्यहाँदेखि आर्थिक स्थिति हाम्रो घरको धेरै नै नाजुक थियो, धेरै नै धेरै।
यता मुस्लिम परिवार भन्नुभयो, मदरसामा त जानुभयो होला कि जानु भएन?
मद्रसा त गएको पनि छैन।
गइएन।
किन भन्दाखेरि मुस्लिम समुदायले सुरुदेखि नै हेला पछाडि नै पाडिराखेर नमिल्ने नबोलाउने, आउनु तपाईँहरू हामी त सबै
तपाईँ बाल्यकालदेखि नै मान्छेले त्यसरी हेला गरिरहेको थिए?
हो। प्राय चाहिँ मुस्लिम समुदायको व्यक्तिले चाहिँ आफ्नो मानेन, आउनुहोस् तपाईँहरू पनि हाम्रै मुस्लिम समुदायको व्यक्ति त हो नि, जे जस्तो भए पनि तपाईँ इन्सान त हो नि। इन्सानियतको रूपले चाहिँ प्राय मुस्लिमले चाहिँ हामीलाई चाहिँ हेर्ने थिएन।
र अहिले पनि कतिपय मान्छेले हेर्दैछ भने कतिपय मान्छेले छैन हेरेको। इक्जाम्पलको कुरा गर्नुपर्दा मेरै भाउजूको भाइ या बहिनी इन्डिया मालदादेखि अलिकति अगाडि मुर्सिदाबाद मेरो भाउजूको माइती, त्यहाँ चाहिँ कस्तो गाह्रो बाँच्नुलाई छ भनेपछि कपाल बिचराको इच्छा त हो नि। अब छोरी मान्छेको हरेक गुण हामी भित्र हुँदाखेरि त हामीले त छोरी मान्छेकै त व्यवहारलाई लागू गरिन्छ। अब कि त एउटै मुटु मन भएको भए कि त केटाकै मनमुटु भएको भए केटैतिर हामीले हुर्किन्थ्यौँ, केटै भएर हुर्किन्थ्यौँ। केटीकै मनमुटु भइसक्दाखेरि अब केटी केटी पाराको हुर्किँदै जान्थ्यौँ। जस्तै केटीले नङ पाल्न रुचाउने भने, कपाल पाल्न रुचाउँथे भने, चुला चौकी गर्न रुचाउँथे भने, साडी चोलो लाउन रुचाउँथे भने त्यो हरेक इच्छा चाहना चाहिँ हामीमा छ र हामी चाहिँ त्यसरी नै हुर्क्यौँ। जति मान्छेले हामीले सानोदेखि नै हेर्दा चाहिँ अहिले चाहिँ यो रूपमा आउँदाखेरि वास्तवमा जस्तो सानोमा हुनुहुन्थ्यो ऊ बहिनी चाहिँ अहिले पनि त्यस्तै हो। त्यो चेन्ज चाहिँ यति गर्नुभएको छ कि आफूलाई जस एउटा केटी एउटा महिला जुन आफ्नो रूपलाई सिँगार्नुहुन्छ त्यसरी सिँगारे चाहिँ एकदमै राम्री केटी चाहिँ भएको छ। तर बानी चाहिँ बेहोरा चाहिँ हामीले हेरेको चाहिँ सानोदेखि नै उसको हो भन्ने कुरा चाहिँ हामीलाई जसले सुरुदेखि हेरेको हुर्काएको उहाँहरूलाई चाहिँ थाहा छ।
अब तपाईँको मैले दुःखद क्षणको विषयमा कुरा गरेर थिएँ, त्यो अझै आएन, के थियो त्यो कन्टिन्यू गरौँ न।
अझै हजुर, दुःखको कुरा के हो भन्दाखेरि त्यतिखेर त मेरो बाबा हुनुहुन्थ्यो,
सबभन्दा नरमाइलो लागेको पल।
अनि मेरो दाइ चाट्टा, सुरुदेखि नै मेरो दाइ कामचोर होइन। हामी जन्मस्थान हाम्रो यही नेपाल विराटनगरै हो। जन्मेर यत्रो भइसके हामी सबैजना, म सबभन्दा कान्छी, म सबभन्दा कान्छी घरको छोरी या छोरा, बाबाआमाको अगाडि त छोरा छोरी नै हो, समाजको अगाडि पनि अहिले नाम छोरीकै पाउँछु, पाइला टेक्दै अहिले पहिलाको भन्दा एकदमै राम्रो भएर नाम चाहिँ राम्रै पाएको छु। र दुःख सम्झिँदा त आँखाभरि आँसु आउँछ। मेरो बाबा त्यतिखेर जिउँदो हुँदा चाहिँ एक छाक खान्थे, एक छाक चाहिँ भोकै हुन्थे है। त्यतिखेरको स्थिति एकदमै नाजुक कमजोर थियो। चियाको पसल थियो शान्ति चोकमा, त्यतिखेर गार्मेन्ट फ्याक्ट्रीहरू थियो, गन्जी फ्याक्ट्रीहरू। अनि त्यहाँको फ्याक्ट्रीको मान्छेहरू हाम्रो पसलमा आउनुहुन्थ्यो चिया खान, आलुचप पकौडा खानलाई। त्यतिखेर म बस्थेँ। चारैतिर काममा बाबाले मलाई लगाइदिँदाखेरि म कहीँ पनि टिक्थेन, किनकि त्यो मर्दको काम, मर्दले गर्नुपर्ने काम मर्दको ठाउँमा राख्दाखेरि म टिकिनँ। मेरो काम र मेरो इच्छा थियो अब केटीसँगै काम गर्ने, केटीकै हुलमा बस्ने, केटी जस्तै रुचाउने।
तपाईँले खोजेको वातावरण पाइरहनु भएको थिएन
मेरो खोज मैले चाहेको वातावरण चाहिँ बाबाले अब ठाउँ ठाउँमा केटाहरूकै काममा लगाइदिनुहुन्थ्यो, कहीँ पनि नटिकेर लास्टमा यो कहीँ टिक्दैन, यसलाई चिया पसल खोलिदिएर यो चिया पसल चलाउँदै बस्छ भन्नुभएको थियो।
त्यति बेला, उनीहरूसँग गर्दाखेरि चाहिँ मन फाट्थ्यो।
हजुर, त्यतिखेर पनि अब कपाल सपाल चिटिक्क पारेर बस्थेँ है। दोकानमा मान्छे कस्टमरहरू आउँदाखेरि जिस्काउँथ्यो, यो त केटा हो कि केटी हो, कस्तो मसक्क मस्केर बोल्छ, कस्तो लच्केर हिँड्छ, नाना थरीको उपनामहरू पाएँ त्यतिखेर। अनि ब्लु डायमन्ड सोसाइटी, नील हिरा समाज, इटडीमा थियो अफिस। त्यो अफिसको मेन उद्देश्य र लक्ष्य के थियो भन्दाखेरि हामी जस्तै व्यक्ति LGBTI कम्युनिटीको साथीलाई सपोर्ट गर्ने, अधिकार दिलाउने काम गर्थ्यो। इटडीमा थियो त्यो अफिस। अनि हाम्रो शान्ति चोकमा मदन खतेौडा भन्ने एउटा sir HIV test, blood test गर्ने को रूपमा उहाँ चाहिँ बस्नुहुन्थ्यो इटडीको अफिसमा। उहाँले चाहिँ मेरो हावभाव, इच्छा, लचकता, लच्केर हिँड्ने सबै बानी थाहा पाउँदाखेरि उहाँले चाहिँ हामी जस्तै, म जस्तै व्यक्तिसँग चाहिँ सेयरिङ गर्नुभयो। मेरो घरको छेउछाउमा पनि एक दुईजना यस्तो यस्तो व्यक्ति हुनुहुन्छ, जानुहोस् तपाईँहरू त तपाईँहरूको क्याटेगोरीको मान्छेलाई तपाईँहरू त बोल्न सक्नुहुन्छ, हामी त सक्दिनँ भनेर पठाउनु भएछ तेस्रो लिङ्गी साथीहरूलाई। यत्रो यत्रो लामो कपाल, कुर्ता सुरुवाल लाएर, यत्र अल्गो न अल्गो हाइटी जिउ भएको, अनि रिक्साबाट ओर्लियो, मसक्क मस्केर म बेलुकालाई पकौडा बनाउनुको लागि प्याज काट्दै बसिरहेको थिएँ। अनि के छ बहिनी खबर भन्दाखेरि म त एकछिन झसङ्गै भएँ, यत्रो लम्बा चौडा मान्छे, यत्रा कपाल छ, कत्रो जिउ ह्याबी न ह्याबी भनेर। अनि नरिस नडराउनु के, म पनि तिमी जस्तै हो, तिमी हाम्रो लागि एउटा अफिस दर्ता भएको छ, खडा भएको छ, त्यो अफिसमा चाहिँ हामी समलिङ्गी तेस्रो लिङ्गीहरूको लागि हक र अधिकारको लागि काम गर्छ त्यो संस्थाले, हो र भने हो त, आउनु फुर्सदको बेलामा यहाँ सरसँग शनिबार चाहिँ आउनु, त्यो मदन सरको घर चाहिँ यहीँ हो, त्यो सरसँग आउनु, भाँडासाँडा लाग्दैन, हाम्रो अफिसमा आउनु, तपाईँ हामी जस्तै व्यक्तिको लागि त्यो अफिस खडा भएको, लजाउनु भएन, आफ्नो मनको इच्छा चाहना पोख्ने पाउने एउटा ठाउँ छ हाम्रो, लुकेर दबेर बस्ने चाहिँ होइन, हामी पनि त महिला पुरुष जस्तै सिना तानेर टाउको उठाएर हिँड्नुपर्ने अधिकार त हाम्रो पनि छ भन्ने कुरा गर्दाखेरि चाहिँ खुसी भएँ। हो रहेछ त, म त्यसो अधिकारको विषयको कुरा सुन्दाखेरि त म त खुसीले छाइ गएँ एकदम।
बल्ल चाहिँ आफ्नो एउटा ठाउँ पाइयो जस्तो महसुस भयो।
मेरो एउटा मिल्ने साथी थियो कविता मण्डल भन्ने, त्यो काम गर्न गएको थियो, म चाहिँ पसलमा थिएँ। त्यो बेलुका 5 बजे छुट्टी भएर आउँदाखेरि चाहिँ म त्योसँग सेयरिङ गरेँ, ऐ सुन्न यस्तो यस्तो हामी जस्तै मान्छे आएको थियो, कस्तो हेर्दा पनि डर लाग्दो, जिउ त अल्गो न अल्गो, फेरि हामी जस्तै मान्छे हाम्रै जस्तै सेम बोल्ने, हात चम्काएर बोल्ने भन्दाखेरि हो र जानुपर्छ अफिसमा भनेर भन्नुभयो। अफिस लानुभयो हामीलाई मदन सरले। अफिस जाँदाखेरि म जस्तै व्यक्ति थुप्रै देख्दाखेरि त एकछिन म त कहाँ आएँ जस्तै भयो, महसुस भयो। किनकि यत्रो दिन त एक्लो फिल, एक्लो थिएँ, आफू जस्तै साथी म र एक दुईजना साथी मात्र थियो।
समाजको हेला, समाजको उपनामहरू।
त्यही जम्का भेट कहिलेकाहीँ हामी एक दुईजना लोकल साथी गर्थेँ होइन। त्यो अफिसको भित्र पसिसक्दाखेरि म जस्तै व्यक्तिले थुप्रै व्यक्तिलाई हेर्दाखेरि त खुसी पनि लाग्यो। कोही गाजल लाउँदै, कोही लिपस्टिक लाउँदै, कोही नास्ताहरू पकाउँदै, कोही झाडु पोछा लाउँदै, अफिसमा सबैजनाले सबै किसिमको काम गर्दाखेरि बसिरहनु भएको थियो। ए नयाँ बहिनी आउनु भएको छ, परिचय गऱ्यौँ एकअर्कामा, हामी परिचय आदान प्रदान गर्दाखेरि चाहिँ खुसी लाग्यो। डराउनु पर्दैन, तिमी हामी जस्तै मान्छे जहाँ जहाँ भेट्छौ नि त्यहाँ हामीलाई कन्ट्याक्ट गर्नु, यो अफिस नि हामी तिमी जस्तै व्यक्तिको लागि चाहिँ संस्था दर्ता भएको छ, अनि यो अफिसमा चाहिँ हामी जस्तो व्यक्तिको अधिकार पाउने काम गर्छ भनेर सबै कुरा हेर्दा बुझ्दा चाहिँ खुसी भएँ। खुसी हुँदाखेरि आउने जाने गर्दाखेरि विराटनगरमा म जस्तै व्यक्ति थुप्रै जम्मा पारेँ, मैले थुप्रैसँग भेटेँ।
तपाईँ त्यस पछाडि चाहिँ कतिजनालाई भेट्नुभयो?
त्यस पछाडि त मैले कम्तीमा पनि 25-30 जना भेटेँ।
तपाईँ जस्तै 25-30 जना अझै भेट्नुभयो।
म जस्तै 25-30 जना
त्यो कति अन्तरालमा, कति समय लाग्यो त्यो उहाँहरूसँग भेट्नमा?
अफिसमा त्यतिखेर म काम गर्दै थिएँ त भइसक्यो आजभन्दा 17-18 वर्ष अगाडिको कुरा गर्दैछु।
अब जस्तो कि तपाईँहरूको अहिले रोजगारी चाहिँ कसरी चलिरहेको छ? किनभने वैसे नेपालमा अहिले रोजगारीको अवस्था एकदमै न्यून छ होइन? यहाँ त रोजगारी पाउन चाहिँ तेस्रो लिङ्गीहरूलाई एकदमै सकस छ भनौँ होइन?
हजुर
यहाँहरूले चाहिँ आफ्नो जीविकापार्जन गर्नलाई, परिवार चलाउनलाई, आफ्नो एउटा जुन भन्नुभयो चेलीहरू छन् 10-12 जना होइन, कसरी त्यो चलाइरहनु भएको छ?
हजुर
किनभने अहिले तपाईँहरूमाथि एउटा आरोपहरू पनि छ, राति प्रस्टिट्युट गर्ने भन्ने पनि आरोपहरू छ होइन?
हजुर।
किनभने आज यो पोडकास्टमा एउटा मानिसलाई तपाईँहरूप्रतिको हेर्ने नजरिया होइन फरक होस्, उनीहरूले केही व्यक्तित्वहरूले यसलाई नेगेटिभ रूपमा पनि लिइरहेको छ, उहाँहरूलाई पनि यो म्यासेज जाओस् होइन, र तपाईँबाट चाहिँ एउटा राम्रो म्यासेज जाओस् यो तेस्रो लिङ्गी सङ्गठनहरूलाई, राम्रो व्यक्तित्वहरूमा। अनि यो प्रस्टिट्युटको जुन कुराहरू छ, रोजगारी गर्न त्यो मात्रै छ कि अरू के छ, यथार्थ चाहिँ के हो?
प्रश्नको लागि धन्यवाद। रोजी रोजगार र हाम्रो जुन जतिपय साथी छन्, जस्तै 5वटा औँला बराबर छैन, हरेक पुरुष एकनासको छैन, हरेक महिला एकनासको छैन भनेपछि हरेक तेस्रो लिङ्गी पनि एकनासको छैन। सबैलाई ग्रुप बनाएर सबैलाई लिएर हिँड्नु पनि साध्य छैन। त्यसैले मेरो छुट्टै टोली भनेको 10-11 जना छ। 11 जनालाई मैले लिड गरेर लिएर हिँड्दै गरेको छु भनेपछि अरू पनि कति तेस्रो लिङ्गी साथीलाई केही न केही त गरेर खानु पर्यो, चोर्नु भएन, ढाँट्नु भएन। अहिलेको स्थितिमा हामी जस्तो व्यक्तिलाई रोजी रोजगार दिनुलाई हिचकिचाउँछ। कहीँ राम्रो ठाउँ पाएको भए, काहीँ आफूले खानु लाउनु लुगा लाउने पैसा स्यालेरी दिएर काम पाएको भए त बाध्यतामा हाम्रो तेस्रो लिङ्गी साथीहरूले त रोडमा उभिनु कामै हुँदैन थियो। कसैले दियोस् त काम, कहीँ पनि काम दिँदाखेरि ए यो यस्तो मान्छे हो, के काम गर्छन्, कामै सक्दैनन्, जिस्क्याउँछन्, गिज्याउँछन्। त्यसैले हाम्रो कुनै पनि साथीले अहिले कुनै ठाउँमा काम पनि पाएको छैन।
त्यो बाध्यता हो भनौँ।
बाध्यता, मजबुरीमा चोर्नु भएन, ढाँट्नु भएन। जसरी अघि मैले भने हरेक महिला एकनासको हुँदैन भने, हरेक पुरुष पनि एकनासको हुँदैन भने, हरेक तेस्रो लिङ्गी पनि एकनासको हुँदैन। 5वटा औँला बराबर छैन भनेपछि कतिपय तेस्रो लिङ्गी पढे लेखेका जो छन्, हुने खाने घरका जो छन्, ठुल्ठुला धनीहरू, भित्रभित्रै लुकेका धनी तेस्रो लिङ्गीहरू पनि थुप्रै छन्। फरक यति छन्, उसलाई केही चिजको दुःख छैन, ऊ आफ्नो अधिकार पाउनुको लागि ओपन भएर आएनछ भने प्राय गरेर गरिब दुखी तेस्रो लिङ्गीहरू टन्नै छन्। थुप्रै हुनेको कारणले कोही चाहिँ माझमा आएर म तेस्रो लिङ्गी हो, म गरी खान पाउँछु, म यस्तो व्यक्ति हो, मलाई अधिकार चाहिन्छ भनेर जुन ओपेनली बाहिर आउँछ भने कतिपय हुने खाने तेस्रो लिङ्गी साथीहरू घर घर बसेरै आफ्नो इच्छा चाहना घुटेर म भनौँ न लुकाइरहेछन्। ए उनीहरूलाई त अब खानु लाउनु गाह्रै छैन, दुःखै छैन भनेपछि कसरी ओपन भएर आओस् त? जसलाई खाँचो छ, गाह्रो छ, खानुलाई पुगिरहेको छैन। मै भने म सुरुमा 17-18 वर्ष अगाडिको कुरा गर्दा एक छाक खान्थेँ, एक छाक भोकै बस्थेँ भने अहिले म जस्तै राम भगवान्ले वनवासमा जाँदाखेरि महिला पुरुष तेस्रो लिङ्गीले उसलाई भनौँ न पुर्याउन जाँदाखेरि तपाईँहरू सबै महिला पुरुषहरू जानु भन्दाखेरि उहाँ राम भगवान्ले भनेपछि महिला र पुरुषमा बिचमा तेस्रो लिङ्गी पनि थियो, महिला पुरुष त गयो। राम भगवान्ले तेस्रो लिङ्गीको नामै नलिएपछि, नर न नारीको नामै नलिएपछि 14 साल वनवास सकेर आउँदाखेरि पनि त्यो तेस्रो लिङ्गी त्यहीँ बसिरहनु भएको थियो होइन। राम भगवान्ले चाहिँ देखेर छक्क पर्ने कारण चाहिँ तपाईँ जानु भएन भनेर तपाईँले त महिला पुरुषलाई मात्र भन्नुभयो जानुलाई, म त न नर न नारी, म त जाने कुरै भएन, त्यही भएर तपाईँको तपस्यामा तपाईँ आउने फर्केर आउने क्रमको आशामा म बसिरहेको थिएँ, प्रतीक्षामा बसिरहेको थिएँ।
प्रतीक्षामा बसिरहेको थियो, 14 वर्षसम्म प्रतीक्षामै बसिरहेको थियो।
राम भगवान्ले त्यतिखेरै वरदान दिनुभएको के हो भन्दाखेरि जे होस् तपाईँको सोच र तपाईँले भनेको कुरा मेरो दिलले छोयो, म नै खुसी पनि भएँ। आजको दिनदेखि सबैको टाउको तल तपाईँहरूको हात जति पनि तेस्रो लिङ्गी अथवा न नर न नारी अथवा किन्नर तपाईँहरू जति हुनुहुन्छ तपाईँहरूको हात सबै व्यक्तिको टाउकोमा चाहिँ लागोस् भनेर आज म वरदान दिँदैछु। तपाईँहरूको हात चाहिँ अरूको टाउको लागि चाहिँ आशीर्वादको रूपमा चाहिँ उठिरहोस् भन्ने जुन वरदान दिनुभएको थियो त्यो वरदान अहिलेसम्म लागू नै छ। परम्परा त उहिलेदेखि नै छ। अहिले त हामी अब भर्खरका कलिला उमेरका छौँ र यो चलिराखेको त 7-8 पुस्ता पनि चलेका बितेका मान्छेहरू जस्तै दिल्ली बम्बई ठुल्ठुलो सहरमा त यो किन्नर समुदाय, किन्नर भन्दैमा कति मान सम्मान आदर तपाईँहरूको दुवा आशीर्वाद लाग्छ, आउनुहोस्। कतिले बोलाउँछन् भनेपछि कतिपय ठाउँमा चाहिँ हामीले थाहा पाउँदाखेरि जाँदाखेरि रेस्पेक्ट चाहिँ गर्नुहुन्छ, ए आउनुभएको छ आउनुहोस्, तपाईँहरूकै खुसीमा त हाम्रो खुसी छ, तपाईँहरूको दुवा आशीर्वादले त यत्तिको खुसी हाम्रोमा आएको छ, आउनुहोस् भनेर हामीलाई मान सम्मान गर्छन्। र अहिले त्यसरी चाहिँ छ भनेपछि कतिले के गरेर खाँदैछ भनेपछि कतिले अब जस्तै मै चाहिँ मेरो 10वटा चेली छ, म शुद्ध 11जनाले चाहिँ कसैको घरमा जस्तै छोराछोरी जन्मेको, घरमा बिहे शादी भएको, घर ओपनिङ भएको, व्यापार बिजनेस ओपनिङ भएको ठाउँमा चाहिँ हामी ढोल मजिराको साथ दुवा आशीर्वाद दिँदै कीर्तन भजन गाउँदै नाचगान गर्दै उहाँहरूलाई खुसी पारेर हामी नेक लिएर गरी खाने काम चाहिँ अहिले गरिरहेको छु।
जस्तो कि अब यी त यहाँहरूको जीवनशैलीको कुराहरू भयो होइन, तपाईँहरूले पाउनुपर्ने जुन नागरिकता छ त्यसमा केही समस्याहरू भइरहेछ कि के छ?
समस्या त धेरै नै समस्या छ। सर्वोच्च अदालतले 2006 पुस 6 गते नै आफ्नो पहिचान अनुसारको नागरिकता पाउनुपर्छ भन्ने जुन निर्णय गर्नुभएको थियो त्यो चाहिँ अहिलेसम्म लागू नभएको कारण के हो, किन हो भन्ने कुरा चाहिँ बुझ्न सकेको छैन।
त तपाईँसँग नागरिकता छ?
एक्जाम्पल मसँग चाहिँ छ, बल्ल बल्ल म पनि धाएर पाएको हो, प्राप्त गरेको। म चाहिँ अब जन्मिँदाखेरि नै किन्नर भएर जन्मिँदाखेरि अब मेरो प्राइभेट पार्ट जुन हुन्छ त्यो चाहिँ मेरो फरक नै थियो। फरक हुँदाखेरि चाहिँ म अब आफूलाई महिलै ठान्दा महिलाकै इच्छा चाहना भएको कारणले चाहिँ म भनौँ न अहिले अब सर्जरीकै कुरा गर्नुपर्दा त कतिपय हिरोइनहरूले त कुन कुन पार्टको सर्जरी गरेर त आउँछन्, फिल्म चेन्ज गरेर त अगाडि आउँछन् भनेपछि हामी त झन् किन नगर्नु त।
चेन्जेस गर्छन्,
अब हामीले आफूलाई केटी नै महसुस गर्दा, केटी नै ठान्दाखेरि हामीले पनि सर्जरीहरू गर्दाखेरि चाहिँ पूर्ण रूपले चाहिँ अहिले केटी भएर चाहिँ बस्ने कारण चाहिँ यही हो।
सर्जरीहरू गराउनु भयो।
किन भन्दाखेरि त्यतिखेर अब कस्तो थियो भन्दाखेरि मेरो आर्थिक स्थिति अलिकति पहिलाभन्दा अलिक अल्लाह भगवान्को कारणले अलिक राम्रै चलिरहेछ, आगामी दिनमा पनि राम्रै होस्, किनकि म भलो गर्छु मान्छेको। मेरो घरमा जति पनि माग्ने आउँछन् हिन्दूदेखि मुस्लिम फकिर या माग्नेलाई म खुसी पारेर पठाउँदाखेरि हामी मात्र अरूको लिएर आफ्नो खल्ती मात्र भर्ने काम चाहिँ मबाट चाहिँ हुँदैन र म गर्दिनँ पनि। अरूकोबाट मागेर ल्याएको दानमा पनि एक भाग छुट्याएर हामीभन्दा जो लाचार जो गरिब छ त्यसलाई पनि दान गर्ने चाहिँ सोच मैले राखेको छु र गर्दो रहेछु। जस्तै अहिले हाम्रो रमजानको महिना चल्दैछ, जस्तै हाम्रोमा फित्रा भन्छन्, जकात भन्छन् होइन।
जकात भन्छ,
मैले पनि अब जकात छुट्याएर मैले दान गरेँ। जो पीडित छन्, जो महिलाहरू भनौँ न बुढा नभएको, कतिको बुढा नभए पनि छोराछोरीले चाहिँ आर्थिक अवस्था कमी कमजोरी, छोराहरू पनि हेर्दैनन् भनेर छोरी मलाई तिमीबाटै त मलाई चित्त बुझ्छ, अरूले बरु दिँदैन, तिमीहरूको मन चाहिँ जे होस् वास्तवमा धेरै नै ठुलो छ, हामीलाई चाहिँ दिएर पठाउँदाखेरि दुवै दिएर जान्छु, अझै कमाउनु र अझै हामीलाई पनि हेर्नु भन्ने कुरा गरेर खुसी भएर जान्छ।
आर्थिक अवस्था कमजोर भएकाहरू भनौँ,
जकात छुट्याएँ, फित्राहरू बाटेँ। मैले अब गरिबहरू आउँदाखेरि, मेरोमा फकिरहरू आउँदाखेरि उहाँहरूलाई मैले वादा गरेको थिएँ हरेक वर्ष दिँदाखेरि, यो वर्ष पनि अब जो दिइराखेको छ त्यसकोमा आशा पनि लाग्छन्।
जो सहयोग गरि नै रहनु भएको छ।
जे होस् म पनि जहाँ म पाउँछु त्यहीँ म आशा पनि गर्छु र मबाट पनि मबाट पाउँछ भन्ने मान्छेहरूले आशा गर्दा चाहिँ मैले दिने गरेको छु र मैले ल्याएँ लुगाहरू।
आफूले देख्ने आँखा राम्रो भयो भने संसारले पनि आफूलाई राम्रो देख्छ।
हजुर, फुलको आँखामा फुलै संसार छ भने काँडाको आँखामा काँडै संसार। मेरो फुलकै आँखा छ र म फुलै फुल देख्छु। म चाहन्छु मेरो जस्तै फुलकै आँखा जस्तै अरू सर पनि अरू मान्छेहरूले पनि फुलकै संसार देखोस् होइन।
पक्कै पनि आज यो पोडकास्टबाट चाहिँ नेपाल सरकारबाट तपाईँहरूले पाउनुपर्ने अधिकार र नागरिकताका विषयहरू के के चिजहरू चाहिँ सरकारले सार्वजनिक गरिदियो भने चाहिँ यहाँहरूको समाजलाई सहज हुन्थ्यो, राम्रो हुन्थ्यो र तपाईँहरू पनि खुलेर जसरी केटा केटीहरू जसरी यो राज्यमा खुलेर कामकाज गरिरहेका छन्, आफ्नो अधिकार पाइरहेका छन्, यस्तो के गरिदियो सरकारले जुन तपाईँहरूलाई राम्रो हुन्छ, सहज हुन्छ?
प्रश्नको लागि धन्यवाद। सरकारद्वारा हामीलाई के अपेक्षा छ भन्दाखेरि जस्तै हामी पछाडि परेका वर्ग, हामीलाई कहीँ जग्गाकै व्यवस्था भइदिएको भए हामीले एउटा कुटिया बनाएर जति मेरो छोरी चेलीलाई लिएर गरी खाँदैछु, जग्गा भइदिएको भए त हामीले त्यहाँ जे होस् कुटिया बनाएर बस्थेँ र हामीले भाडा तिर्ने अवस्था पनि आउँदैन थियो। अहिले मेरो छोरी चेलीलाई ठाउँ ठाउँमा राख्दा म चाहिँ आमासँग चाहिँ म छु, आमा म मामा भतिजा छुट्टै 10,000 मेरो त्यहाँको छुट्टै, मेरो छोरी चेलीलाई जहाँ जहाँ राखेको छु त्यहाँ 5,000 7,000 10,000 गर्दा गर्दा जे होस् महिनाको 40-45 हजार रुपियाँ किरायामै जान्छ। र पछाडि परेको वर्ग हामीलाई त झन् सरकारले हेर्नै पर्ने होइन, हामीलाई कहीँ जग्गाको व्यवस्था गरिदिएको भए राम्रै हुन्थ्यो। अहिले हाम्रो चाहिँ आर्थिक स्थिति पनि छैन, हाम्रो पुर्खौली सम्पत्ति पनि थिएन कि पुर्खौली सम्पत्ति भएको भए त म रानी नै भएर पनि बस्थेँ, तर सुरुकालदेखि नै हाम्रो बाबासँगै नै थिएन भनेपछि बाबाले कहाँबाट राखेर जाओस् त, थिएन पनि।
भनेपछि सरकारले एउटा व्यवस्थापन गरिदिनु पर्यो।
र सरकारले एउटा व्यवस्थापन गरिदिएको भए अझै कोटी कोटी मुरी मुरी धन्यवाद हुन्थ्यो। र हामीलाई आरक्षणको व्यवस्था गरिदिएको भए, जस्तै इन्डियामा रासन कार्डको व्यवस्था छ, कतिपय किन्नर समुदायको साथीहरूलाई कतिपय ठाउँमा के के को छुट छ भनेपछि त्यो सारा सुविधा जुन इन्डियामा छ त्यो सुविधा हाम्रो नेपालको सरकारले गरिदिए हामीलाई जे होस् हामी आफ्नो जन्म लिएर आएको दुःख महसुस गर्ने थिएन।
यो किन्नर समाजमा हैन, यो तेस्रो किन्नर समाज भन्दा पनि तेस्रो लिङ्गी समाजमा भनौँ, यहाँहरूको समाजमा शिक्षाको स्तरीयता कस्तो छ?
हजुर,
शिक्षालाई हेर्ने हो भने तपाईँहरूले त्यो चिजलाई बढोत्तरी गरिरहनु भएको छ कि छैन? जस्तो कि मानौँ तपाईँले भन्नुभयो कि म आलुचपको पसलमा बसिरहँदाखेरि मलाई पनि कसैले आएर चाहिँ तेस्रो लिङ्गी समुदायकै व्यक्तिहरू अगुवा आएर चाहिँ मलाई लिएर जानुभयो र म उनीहरूसँग लागेँ र म आफूलाई आफ्नो ठाउँ पाएँ जस्तो महसुस भयो।
आफ्नो पहिचान पाएँ।
त्यसरी नै तपाईँ आफ्नो अहिलेको समयमा हिँडिरहँदाखेरि चाहिँ यो समाजमा चलिरहँदाखेरि चाहिँ कुनै यस्तो बालक भेट्नुभयो जो तपाईँ जस्तै मनसायका छन् होइन, भावका छन् र त्यसलाई भेटिसकेपछि चाहिँ यसलाई चाहिँ पढाउनुपर्छ होइन, राम्रो स्थान दिनुपर्छ, राम्रो यसको व्यवस्थापन गर्नुपर्छ भनेर चाहिँ तपाईँहरू लाग्नु भएको छ कि छैन? त्यस्तो केही पाउनु भएको छ कि छैन? के छ? अथवा तपाईँको समाजलाई त्यो शिक्षालाई होड गर्नुपर्छ, बढाउनुपर्छ भनेर कुनै निकाय, कुनै सङ्घ सङ्गठनहरू लागेको छ कि छैन? त्यसमा त्यस्तो केही सहयोग पाउनु भएको छ कि छैन?
अहिले को कुरा भन्नुपर्दा पनि पहिलाको चाहिँ हामीले मेरो साथीहरू जुन पढ्थे गोग्रा कलेज बर्गाछीमा छ, त्यहाँ पढ्दाखेरि स्कलरसिप पनि पाएको थियो अनि तिनीहरूलाई सहज वातावरण किन भएन भन्दाखेरि यिनीहरूसँग पढ्दाखेरि अरू स्टुडेन्ट पनि बिग्रिन्छन् भन्ने सोच, टिचर एउटा लिड गर्ने गाइड गर्ने टिचरको सोच जब त्यस्तो हुन्छ भनेपछि स्टुडेन्टको सोच कस्तो हुन्छ? गाइड गर्ने सम्झाउने बुझाउने त एउटा लिडरले लिड गरिसक्ने व्यक्तिले चाहिँ होइन उहाँ पनि त हाम्रो जस्तै मान्छे हो, व्यक्ति हामी जस्तै हो, हामी जस्तै आमा बुवाकै कोखबाट जन्मेका सन्तान हो। उहाँहरूलाई घृणा हेला होइन, उहाँहरूसँगै हामीले पनि अगाडि बढ्नुपर्छ, तिमीहरू जस्तै उहाँहरू पनि पाउनुपर्छ भन्ने कुरा गरिदिएको भए आज हाम्रो कतिपय साथीले चाहिँ जस पढ्थ्यो।
पढ्थ्यो
त्यही सोचले गर्दा मन खिन्न भएर आउँदाखेरि कतिपय साथीले चाहिँ आफ्नो घरद्वार छोडेर कतिपय साथी आफूलाई आत्महत्या गर्ने कारण चाहिँ यही सबको कारण हो। किन भन्दा हजुर, समाजले यदि हामीलाई अपनाइदिएको भए समाजभन्दा पनि पहिला सुरुमा आफ्नो घर परिवारकै व्यक्तिले मलाई मात्र अपनाएर त भएन नि, म जस्तै धेरै साथीहरू छ, म जस्तै धेरै साथीलाई घर परिवारको माया प्यार पाएको भए त तिनीहरू आज कोही भागेर कोही कता बेपत्ता नभएको कारण हो बन्ने थिएन।
समाजबाट पाइरहेको हेलाबाट। तपाईँको नजरमा कुनै यस्तो साथी थियो जसले यो हेलाबाट आफूलाई यो संसारै त्याग गरेको?
कोही छ छ छ मसँगै मुस्लिम समुदायको एउटा साथी छ, बिचराको दिदीको बिहे लाग्यो। बिहे लाग्दाखेरि अब त्यो त ट्रान्सजेन्डर तेस्रो लिङ्गी किन्नर जे भने पनि एउटै हाम्रो अब खालखालको नाम त हुन्छ। त्यसको दिदीको बिहे लाग्दाखेरि उसको घरबाट के दबाब आयो भन्दाखेरि त कपाल सपाल काटेर त एकदमै क्यापसाप लाएर एकदमै नर्मल पुरुष भएर आउँदा चाहिँ घरमा आउनु नभए नआउनु भन्ने जुन कुरा गर्यो, त्यो बिचरा रोइ रोइ मलाई फोन गर्यो, गुरुमा मलाई घरबाट यस्तो यस्तो भन्यो भन्दाखेरि मैले के सल्लाह दिएँ भन्दाखेरि दिमागले होइन दिलले सोच्नु, दिलबाट के क्वेसन र के आवाज आउँछ त्यसरी नै सोचेर आफ्नो विचार गर्नु। आज रातभरि विचार गरेर सोचेर भोलि बिहान मलाई खबर गर्नु। भोलि बिहान खबर गर्दाखेरि गुरुमा म त एउटा तेस्रो लिङ्गी, म तेस्रो लिङ्गी भएर अल्लाहले मलाई यस्तो प्यारले मलाई बनाएर यो दुनियाँमा पठाएको छ, म आफ्नो इच्छा चाहनालाई कसरी म मारिदिनु? एउटा घरमा दिदी भाइ दाजुको बिहेमा एकछिनको लागि आबद्ध नहुँदा, सामेल नहुँदाखेरि के चाहिँ बिग्रिन्छ? मेरो दिलले यो गवाई दियो, म जाँदिनँ, म कपाल काट्दिनँ, म आफूलाई चेन्ज गर्न सक्दिनँ। जे भगवान् अल्लाहले खुसी भएर बनाएको छ भने त्यो मान्छेले सुधार्न र चेन्ज गर्न पनि सक्दैन। त मैले विचार गरेँ गुरुमा म जाँदिनँ घर, बरु मैले मेरो तर्फबाट मेरो दिदीलाई के दिनुपर्छ म दिन्छु, म जाँदिनँ। मेरो लागि मेरो घर परिवारको मान्छेलाई शर्मिन्दा महसुस चाहिँ किन होस् भन्ने शब्द गर्दाखेरि गुड गुड गर्ल भनेर मैले उसलाई साबासी दिएँ। राम्रै सोचिस्, तेरो भित्रबाट जे सोच आयो त्यही गरिस्, राम्रो लाग्यो मलाई सुनेर भन्दाखेरि ऊ घर गएन। उसको दिदीको बिहेमा उसले जे दिनुपर्ने थियो दिएर बिचरा कोठामा रोइ रोइ बसी। आज म उसले महसुस गरी आज म या केटै नर्मल भइदिएको भए या केटी नै नर्मल भएर जन्मेर आएको भए आज मलाई यो आफ्नो परिवारको खुसीमा सामेल हुनुको ठाउँमा एक्लो फिल, एक्लो गिल्टी फिल भएर एक्लो घुटघुटीमा आज यो चार दिवारको बिचमा रुने थिएन भन्ने कुरा चाहिँ बिचराले मलाई गरी।
बस्नु पर्दैन थियो।
रोएमा पनि रोएँ। मेरै कुरा गर्नुपर्दा अहिले जे होस् म हात खुट्टा नै छ सलामत, अगाडि पनि अल्लाह तालाले सही सलामत नै राखोस् कि म आफ्नो पेट पाल्न सकौँ र म 10 द्वार मागेर ल्याउँदा पनि म आफ्नो परिवार, आफ्नो दैलोमा आउने मान्छेलाई निराश गरेर नपठाउँ जुन सोच छ त्यो अगाडि पनि रहिरहोस् भन्ने सोच चाहिँ गरेको छु। अब समस्या त धेरै नै छ। कति मान्छेले हामीलाई आउनुहोस् भेला हुनुहोस् र्यालीमा, तपाईँहरूको अधिकारको कुरा छ, आउनुहोस् यो मिटिङमा, तपाईँहरूको अधिकारको कुरा छ। अधिकार अधिकार अधिकार, खै त हाम्रो अहिलेसम्म अधिकार, अधिकारको त
भन्न सबैले भनिरहेछन्, गर्न चाहिँ कसैले गरिरहेको छैन।
सुनिश्चित नै भएको छैन। सामेल गर्छन्, हाँसोको पात्र मात्र हुन्छु, मजाक बनेर बसिहाल्छु। कुनै र्यालीमा जाँदा, कुनै मिटिङमा एटेन्ड हुँदाखेरि के पाउँछु त? मिटिङ एटेन्ड गर्ने मान्छेले यो समुदाय, तेस्रो लिङ्गी समुदायको व्यक्ति पनि आबद्ध छन्, यो फल्ना ढिस्का भनेर चाहिँ जुन मिटिङ एटेन्ड गर्नुहुन्छ त्यति मात्र हो। एक छाक पेट भरेर खाना नै ठुलो कुरो होइन नि त। त्यो माझमा त्यो मिटिङमा हाम्रो चित्त बुझ्ने कुरा, हामीलाई आरक्षणको व्यवस्था गरिदिएको भए त हामीलाई त गिल्टी फिल महसुस नै हुँदैन थियो, झन् खुसीले जिन्दगी बाँचिन्थ्यो। कतिपय साथी मर्ने कारण चाहिँ यही हो कि आफ्नो घर परिवारले देखि लिएर सोसाइटीसम्म नअपनाएको कारणले मेरै कति साथी चाहिँ आत्महत्या गर्यो। दुःख लाग्छ सुनेर सम्झिँदा।
ओके, अब अन्तिममा सरकार र यो समाजले, यो समाजलाई सरकार र यो समाजलाई सरकारले के गरिदिँदा चाहिँ बेटर हुन्थ्यो र समाजलाई तपाईँ चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
सरकारको तर्फबाट त हामीलाई के उम्मिद छ भन्दाखेरि अब जस्तै कोटा कतिपय कोटा छुट्टिन्छ महिला पुरुषको भनेर तेस्रो लिङ्गी या किन्नर या जे जे नामहरू पाएको छ त्यो कोटा चाहिँ छुट्टै आएको भए हामीले पाउनुपर्ने सेवा सुविधा सरकारको तर्फबाट जस्तै आफ्नो पहिचान अनुसारको नागरिकता पाउनुको लागि कुनै भनौँ न कुनै समस्यै नपरिकन थपक्क एउटा महिला र पुरुषले आफ्नो पहिचान अनुसारको नागरिकता पाउनुलाई समस्या हुँदैन भने हामी जस्तो व्यक्तिले पनि नागरिकता पाउनुको लागि कुनै समस्या नभइदिएको आफ्नो पहिचान अनुसारको नागरिकता त्यो वातावरण बनाइदिए त्यो राम्रो र आरक्षणको व्यवस्था गरिदिएको भए चाहिँ अझै राम्रो।
त्यो वातावरण बनाइदिनु पर्यो।
र रासन कार्ड जस्तै इन्डियामा चल्छ, जस्तै हाम्रो तेस्रो लिङ्गीहरू इन्डियाको साथीहरूलाई कतिपय सेवा सुविधा इन्डियन सरकारले दिएको छ भने गरिदिएको छ भने यहाँ पनि हामीले त्यस्तै व्यवस्था गरिदिएको भए चाहिँ अझै झन् राम्रो। र सोसाइटीबाट चाहिँ के छ भन्दाखेरि सोसाइटी समाजको मान्छेले पहिलाभन्दा अहिले एकदमै अपनाएर मान्नु भएको छ भने आगामी दिनमा पनि यसरी नै माया गरेर हामीलाई अपनाएर हातमालो गरेर गल्लामा गल्ला मिलेर हामीलाई चाहिँ गल्ला लगाएर आफ्नो मानेर हिँड्नुहुन्छ भने चाहिँ हामीलाई मर्ने बाध्य नै हुँदैन, मर्ने स्थिति नै आउँदैन। किन भन्दाखेरि अघि पनि भनेको हामी जस्तै व्यक्ति तोकिएर जन्म लिएर आउँदैन, जुनसुकै परिवारमा पनि तेस्रो लिङ्गी जन्मेर आउन सक्छ। किन भन्दाखेरि जबसम्म महिला पुरुषको शारीरिक सम्बन्ध छुट्दैन भने तबसम्म हामी जस्तो व्यक्ति पनि जन्म लिन रोक्दैनौँ, किनकि महिला र पुरुषकै द्वारा त हामी पनि जन्मेर आइन्छ यो सृष्टिमा, यो दुनियाँमा। त्यही भएर हामीलाई घृणा होइन, हेला होइन, माया गर्नुहोला, आफ्नो मान्नुहोला, आफ्नो बनाएर राख्नुहोला, ताकि हाम्रो आँखामा आँसु आउने बाटो नदिने होला। त्यस्तो गरिदिनु भयो भने हामीलाई चाहिँ आफ्नो जिन्दगी खुसी खुसी जिउनु पनि मन लाग्छ। आफ्नो यो जुनी पाएर हामीलाई दुःख र गिल्टी फिल पनि हुने छैन। तपाईँहरूकै मायाको खाँचो छ, अरू केही चाहिँदैन हामीलाई यो दुनियाँमा। चाहिँ गरिखाने बाटो त हरेक मान्छेले केही न केही पेसा गरेर केही न केही बाटो अपनाएकै छ र हाम्रो प्रति चाहिँ जुन तपाईँहरूको सोच र सोचाइ छ त्यसलाई चेन्ज गरिदिनु नै भएको छ।
पक्कै पनि।
आशा गर्दैछु अझै परिवर्तन गरेर अझै चेन्ज गरेर हामीलाई चाहिँ आफ्नै छोराछोरी सम्झेर चाहिँ हातमालो गरेर आफ्नै परिवार ठानेर आफ्नै बनाएर चाहिँ राखिदिएर लिएर हिँडेकोमा अझै खुसी हुन्छ हामी चाहिँ।
ओके, अन्तिम प्रश्न र यस पछाडि हामी छुट्छौँ। तपाईँ सलमालाई भनौँ, सलमालाई तेस्रो लिङ्गी हुनमा गर्व छ कि केटा भएर जन्मिन्थे भने चाहिँ गर्वान्वित भइन्थ्यो?
हजुर, प्रश्नको लागि धन्यवाद। म मेरो यो जुनी पाएर निकै नै खुसी छु। किन भन्दाखेरि अल्लाह भगवानले इन्सान बनाउँछ। भगवान इन्सान जब खुसी भएर हामीलाई यो सृष्टिमा ल्याएको छ भने हामी किन नखुसी हुनु त? जस्तै मेरै आमाको चारवटा नर्मल छोरा छ। मेरो आमाको चारवटा नर्मल छोराले जब त्यही आमा बाउले, हामी छजना दाजुभाइ बहिनी, एउटी दिदी एउटी म, चारवटा दाजु, छजना भाइ बहिनीमा त्यही आमा बाउले दुःख गरेर पनि हुर्काएर ठुलो पारेर बिहे शादी गराइदिने त्यही दुईवटा बाबाआमाले 6-7 जना छजनालाई बाबाआमा गरेर 8 जना परिवार जब पाल्न सक्ने क्षमता बाबाआमाको हुन्छ भने त्यही दुईवटा बाबाआमाले चाहिँ त्यो 6 जना छोराछोरीले पाल्नु चाहिँ किन गाह्रो? मेरै आँखाको छेउछाउमै हेर्दाखेरि र मेरै घरमा मेरै चारवटा दाजुले मेरो आमालाई 500 रुपियाँको पनि सहारा छैन। मैले 500 रुपियाँ महिनाले तपाईँहरूले छुट्याइदिनु, म जतिसुकै मेरो मम्मीलाई खुसी राखे पनि राम्रोसँग राखे पनि हक अधिकार त तपाईँहरूको पनि छ। मलाई मात्र त मेरो आमाले जन्माउनु भएको छैन, तपाईँहरू सबैलाई हो, तपाईँहरू पनि दिनु नि त। त्यो 500 रुपियाँले पनि छुट्याइदिँदाखेरि पुगेको रहेनछ, पुगेको रहेनछ। त्यसमा पनि म खुसी नै भएँ। तपाईँहरूको परिवार छ, लु गरी खानु ठिकै हो। मेरो परिवार भनेको मेरो मम्मी नै हो। म मम्मीको नजरमा छोरा भए पनि छोरी भए पनि बुहारी भए पनि मेरो मम्मीको नजरमा म सबै थोक नै हो। म मेरो मम्मीलाई म दुनियाँको यस्तो कुनै खुसी बाँकी नरहोस् कि म दिन नसकौँ, किनकि यो संसार देखाउने नै आमा बाउ हो। त्यही अहिले आमा मसँग होइन, म आमासँग छु है, म आमासँग छु।
अहिले आमा तपाईँसँग हुनुहुन्छ?
म गर्व गरेको छु कि सबभन्दा दौलत, सबभन्दा किम्ती दौलत चाहिँ म पाएको छु।
चारवटा छोराछोरीहरूले पाल्न नसकेका आमालाई तपाईँले राखिरहनु भएको छ।
के किम्ती दौलत भनेपछि मेरी आमा। आमा बाउ मान्छेले किनेर पनि पाउँदैन।
है। संसारमा सबै थोक पाए पनि आमा बाउ चाहिँ किनेर पाइँदैन। म खुसी छु मेरो सम्पत्ति नभए पनि र मेरो जिम्मेमा मेरो आमा हुनुहुन्छ, आमासँग चाहिँ म बस्ने पाएको छु। मेरो लागि सौभाग्यको कुरा, खुसीको कुरा यही नै छ कि म आमासँग छु। आमा र म, मेरो मामा छ एउटा, मामाको पनि अगाडि पछाडि अब कोही छैन, एउटा छोरी छ त छोरी पनि अब दाईसँग कान्छी बुहारी हो घरको, कान्छी भाउजू हो। अनि के छोरी ज्वाइँसँग राख्नु भनेर मेरो परिवार बनाएर राखेको छु कान्छो मामालाई, आमालाई, दाईको जहाँसम्म कि दाईको छोराछोरीलाई नै पाल्ने काम चाहिँ मै गर्दछु, उनीहरूको नपुगेर मै गर्दछु। म यति भन्छु अल्लाहलाई, भगवान्लाई, म बुरा गरेको पनि छैन, कसैसँग बुरा गरेको पनि छैन, सोचेको पनि छैन। हे अल्लाह भगवान्, मसँग पनि बुरा चाहिँ नहोस्, बोलाउनै छ भने अल्लाह भगवान् मलाई कसैको मोहताज नबनाउनु, मलाई छिटै चटपटमै बोलाउनु, ताकि म 1 रुपियाँको औषधिको आशा पनि कसैको राख्न नपाऊँ।
र मसँग पनि
त्यसरी चाहिँ म पनि बित्न खोजेको। जसरी मेरो बाउ बित्नु भयो, मेरो बाउको बितेको कुरा त अहिले पनि कतिपय मान्छेले विश्वासै गरेको छैन कि मेरो बाउ बितेको छ। मेरो बाउको बित्ने उमेरै थिएन। मेरो जेठो दाई र मेरो बाउ हिँड्दाखेरि दाजुभाइ देखिन्थ्यो। मेरो बाउ बितेको भइसक्यो 20-22 वर्ष, त्यतिखेर त यङ हुनुहुन्थ्यो। अनि के गर्नु अब, मेरो बाउको मौत यति राम्रो भयो, शुक्रगुजार छु अल्लाहको। त्यतिखेर स्थिति पनि राम्रो थिएन, त्यतिखेर भर्नै गर्नु परेको भए सायद पैसा आर्थिक स्थितिको लागि पनि बाउको ज्यान जाने थियो। सायद अल्लाह भगवान्ले चाहिँ राम्रो मान्छेलाई राम्रै मौत दिँदो रहेछ। मेरो बाउ पनि म जस्तै दिलदार, नेकी गर्ने, पुण्य कमाउने, सबैको हेल्प गर्ने, कसैको समस्या हेर्न नसक्ने त्यो मान्छे थियो भनेपछि त्यो बाउको गुण चाहिँ अहिले ममा छ। म पनि अहिले त्यसरी नै गरिरहेको छु, आगामी दिनमा पनि यसरी नै गर्दछु भन्ने आशा छ।
ओके, समय दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा हामी अझ यो पोडकास्टले र यो भिडियोले पक्कै पनि समाजलाई हेर्ने दृष्टिकोण केही हदसम्म फरक पुर्याउँछ भन्ने आशा लिएको छु र आशा छ सरकारले पनि तेस्रो लिङ्गी समाजहरूका लागि चाहिँ आरक्षणको व्यवस्थापन र नागरिकता सम्बन्धी र सरकारले दिने सेवा सुविधाको विषयमा पनि पहल गरून् भन्ने मेरो बुझाइ छ, हाम्रो आशा छ यहाँहरूले यो कुराहरूमा ध्यान दिनुहुन्छ। आजको लागि हामी दुवैजनालाई बिदा दिनुहोस्। हस्त, नमस्कार।